सजिलो खोज्ने, सजिलो खोज्नाले हो कि यस्तो भएको, मार मार्नु परेको हो। त्यसै सेट हुन खोज्छन्। फोटो त नखिचाउनु हो, जाम पहिला।
उताबाट जानुपर्ने हो कि? जुत्ताले यताले बोलाएको
नानी।
श्रद्धालु भक्तजनहरूलाई नयाँ वर्ष 2080 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बिन्ध्याबासिनि धार्मिक क्षेत्र विकास समिति।
व्यक्त गर्दछौँ। बिन्ध्याबासिनि धार्मिक क्षेत्र विकास समिति
जाऊ बजाऊ घन्टी।
हुने भक्तजनहरूले सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
बाबु
आदरणीय श्रद्धालु भक्तजनहरू, बिन्ध्याबासिनि धार्मिक क्षेत्र विकास समिति धन्यवाद।
सुस्वास्थ्य दीर्घायुको कामना गर्दछ। बिन्ध्याबासिनि धार्मिक क्षेत्र विकास समितितर्फबाट
आदरणीय श्रद्धालु भक्तजनहरू,
कुमकुम विद्याश्रम र ज्येष्ठ नागरिक
मन्दिर परिसरमा श्रद्धालु भक्तजनहरूको भिडबाट आफू गर्नुहुन पनि
कहाँ जाऊँ, कहाँ जाऊँ, भर्खर।
हेलो, सुनको औँठी किन्न पर्यो बाघको।
ए आउने मान्दैन के हो? हजुर।
पानी नै सबै गएछ। पानी नै सबै पुगेछ, पानी नै सबै झऱ्यो। उठेर कि एउटा टपरी पनि गएन।
यसो गरेपछि आएछ, आयो नि अब त।
रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई श्री बिन्ध्याबासिनि माताले सदैव कल्याण गरून्। जय बिन्ध्याबासिनि माता। जीवनाथ रेग्मी भक्तपुरबाट भवन निर्माणको सहयोगार्थ रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई श्री बिन्ध्याबासिनि माताले सदैव कल्याण गरून्। जय बिन्ध्याबासिनि माता। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धनकुटाबाट मनदेवी अधिकारीज्यूले रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माताले कल्याण गरून्। जय बिन्ध्याबासिनि माता। धनकुटा 10बाट सूर्यबहादुरजीले रु 155 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई समितिले हार्दिक धन्यवाद दिन चाहन्छ। भीमनारायण अधिकारी पोखरा 25बाट रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारलाई सदैव श्री बिन्ध्याबासिनि माताले कल्याण। हिमालय पुन रामबजार 10बाट भवन निर्माणको सहयोगार्थ रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारलाई सदैव बिन्ध्याबासिनि माताले कल्याण गरून्। जय बिन्ध्याबासिनि। गुल्मी कालीगण्डकीबाट भीमबहादुर बुढाज्यूले रु प्रेमबहादुर बुढाज्यूले रु 210 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारलाई सदैव श्री बिन्ध्याबासिनि माताले कल्याण गरून्। जय बिन्ध्याबासिनि। नन्द गुरुङ रामबजार
होइन, म त चढेँ नि त अलिकति।
कल्याण गरून्, मङ्गल गरून्, सबैजनाले शुभकामना।
प्रेयसी पौडेल काठमाडौँ 32बाट रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई सदैव श्री बिन्ध्याबासिनि माताले कल्याण गरून्।
यसै क्रममा हामीलाई पोखरा उन्सी तल्लो बस्ती निवासी दिलबक्स खनालज्यूबाट रु 505 सहयोग अर्पण गर्नुभएको छ। उहाँलाई उहाँका सम्पूर्ण परिवारमा बिन्दबासिनी धार्मिक क्षेत्र समिति नयाँ वर्ष 2000 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ। भगवती माताले यहाँहरू सम्पूर्णको सदैव शुभ गरून्, मङ्गल गरून्, कल्याण गरून्।
अत्यधिक भिड भएको कारणले यहाँ अत्याधिक भिड भएको कारणले यहाँ सामान हराउन सक्छ। यहाँबाट अनुरोध गर्दछु। नन्द काशी गुरुङ पोखरा 13बाट 550 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारलाई सदैव श्री बिन्ध्याबासिनि माताले कल्याण गरून्। लाइनलाई सकेसम्म व्यवस्थित गरिदिनु हुन अनुरोध छ।
हराउनु होला क्या।
बजाउँदै हिँड बाबुलाई समातेर।
छोरी हो त ल।